मेकिङ। यो चाहिँ रोलर पहिला सुरुको लागि रोलरको कपडा काटियो, त्यसपछि कति इन्ची बढी काट्नुपर्छ पाइप?
पाइप हाफ इन्ची
हाफ इन्ची बढी होइन त? हाफ इन्ची बढी पाइप काट्नु पऱ्यो।
यसरी गरेर
यहाँ स्टिप हाने हुन्छ, त्यहाँनिर स्टेज एउटा,
यसरी अब छिराउने तान्ने।
हजुर यस दुईजनाले टक्क तान्ने। यसको हाफ इन्ची मात्र हल्का दुईतिर चार चार सिता 5 लाइन, त्यसपछि रोलिङ गर्यो। हामी गाउँमा भर्टिकल्सहरू, अब रोलर ब्रान्च, रोमन पनि बनाइन्छ होइन? रोमन पनि बनाइन्छ।
अब अर्कोपट्टि चाहिँ फेरि टेप हाल्ने, अर्कोपट्टि पनि टेप हाल्ने यसरी नै।
हजुर हजुर, टेप हाल्ने। रोलर मेकिङ बाई सन्त दाई, हाम्रो सिनियर रोलर मेकिङ, पर्दाको काम सबै इन्टेरियर कामको जति उहाँले गर्नुहुन्छ। अहिले पुरानो ओल्डवाला पर्दादेखिबाट लिएर अहिलेको नयाँ तपाईँहरूले मेसिन जडान गर्नुहुन्छ भने पनि त्यो समेत उहाँको काममा पर्दछ। दाइको नम्बर भनिदिनु त, कसैले कन्ट्याक्ट गर्न चाहन्छन् भने।
98 41 80
98 41 80
59 44।
5944। अब हामीले यो फिनिसिङ गरेपछि यो बटन पनि हाल्नुपर्छ। बटन पनि हाफ इन्ची मात्र बढी भयो हुन्छ, यो जति भन्दा त्यसको भन्दा हाफ इन्ची बढी। अब सक्छ भने जति छ त्यति नै काटे पनि केही फरक पर्दैन।
सजिलो छ।
यो पनि यसरी गर्ने,
भयो।
ल यति भयो। त्यसपछि अब यसलाई यस्तो रोलर सेट आउँछ, एकपट्टि साइडमा यो हुन्छ जुन चाहिँ हामीले तान्ने साइड भयो भने यो राख्नु लाउनु पऱ्यो। अब लेफ्टपट्टि राख्ने हो कि तान्ने झ्यालको साइडमा, अथवा जुनपट्टि राखे पनि भयो।
जुनपट्टि राखे पनि भयो।
तर तपाईँले आफ्नो अब यहाँभन्दा अर्को रोलर युज गर्ने हो भने चाहिँ यतापट्टि राख्नु नमिलेर उतापट्टि राख्नुपर्ने हुन्छ। सो इन क्याप राख्ने, माथि ब्राकेट ठोकेर कसिदिने। हस्, thank you.